घरेलु राजनीतिमा यति बेला भिजिट भिसा प्रकरण चर्किएको छ। यो प्रकरणमा गृहमन्त्री रमेश लेखकको सचिवालय नै संलग्न रहेको बताउँदै विपक्षले गृहमन्त्रीको राजीनामा माग्दै संसद अवरोध जारी राखेका छन्। यसमा 6 वर्ष अघि युट्युबमा रिलिज भएको हरिवंश आचार्य अभिनीत गीत भिजिट भिसामा एकाएक चर्चामा आएको छ। फिल्म दाल भात तरकारीमा समावेश यो गीत हरिवंश सहित निरुता सिंह लगायतले अभिनय गरेका छन्। राजनीतिमा भिजिट भिसाको मामिला चर्किएपछि अहिले यो गीतमा टिकटक र रिल्स बनाउनेको संख्या पनि बढेको छ। धेरैले यो गीतमा भिडियो बनाउँदै सेयर गरिरहेका छन्। यो गीतलाई राजनीतिक मुद्दासँग जोडेर भाइरल बनाइएको छ, जसले गर्दा युट्युबमा यो गीतको भ्युज पनि वात्तै बढेको छ। यसै साथ मात्र यो गीतमा भ्युज 4 करोड 9 लाख नागेको छ। भिजिट भिसा प्रकरण चर्किएसँगै यो प्रभाव गीतको भ्युजमा देखिन्छ, जसले गर्दा भ्युज संख्या नै 4 करोड नागेको हो। यति मात्र होइन, केही दिन अघि कोशी प्रदेशको सभामा माओवादी सांसदले यो गीत गाउँदै गृहमन्त्रीको राजीनामा मागेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हरि ढकालले भिजिट भिसा प्रकरणमा रकम उठाएको आफूलाई मात्र 1200 भन्दा बढी प्रमाण आएको बताएका छन्। उसले सोही अनुपात शिशिर खनाल, सोभिता गौतमलाई पनि गुनासो आएको उनको भनाइ छ। मंगलबार प्रतिनिधि सभा बैठक सुरु हुनु अघि सञ्चारकर्मीलाई प्रतिक्रिया दिँदै उनले सो बारे जानकारी गराएका हुन्। उनले यी प्रमाणबाट यसको जरोसम्म पुग्न सकिने बताएका हुन्। भिजिट भिसा प्रकरणमा मेरो मात्र 12 भन्दा बढी पैसा बुझाएको प्रमाणहरू आएका छन्। मान्य शिशिरको पनि उस्तै आएको छन्। त्यसमा के देखिएको छ भने भिजिट भिसामा जानका लागि एयरपोर्टमा बुझाउने एउटा रकम हुँदो रहेछ, एउटा दलाललाई बुझाउने रकम हुँदो रहेछ। दलाललाई बुझाउने रकम पनि कुनै क्यासमा कुनै ब्याङ्कको ट्रान्ज्याक्सन गरिने रहेछ र एयरपोर्टमा बुझाउँदा प्राय जसो नगदमा कारोबार भएको रहेछ, उनले भने। उनले भिजिट भिसा प्रकरणमा दलालहरूलाई बुझाएको रकममा प्रमाणहरू आफूसँगै आइपुगेको बताए। उनले यस विषयमा छानबिन गर्न उच्च स्तरीय छानबिन आयोग बनाउनु पर्ने माग राखे र यो प्रकरणमा गृहमन्त्री समेत जोडिएकाले उनले दबाव प्रभाव पार्न सक्ने भएकोले उनले राजीनामा दिनुपर्ने बताए। भिजिट प्रकरण सतहमा आएपछि रासोपाका सांसदहरूले पीडितहरूका लागि व्हाट्सएप नम्बर र इमेल सार्वजनिक गरेर प्रमाण सङ्कलन गरेका थिए। राजावादी नेताहरूले आन्दोलन नछोडेसम्म पीएसओ नपाउने भएका छन्। राज संस्था र हिन्दू राज्य पुनर्स्थापनाको माग सहित आन्दोलन थालेपछि सरकारले राजावादी नेताहरूको सुरक्षाका लागि खटाइएको सुरक्षाकर्मी फिर्ता गरेको थियो। बुधबार प्रतिनिधि सभाको राज्य व्यवस्था सुशासन समितिको बैठकमा राप्रपा नेता बुद्धिमान तामाङले अङ्गरक्षक फिर्ता बोलाउनु पर्नेको कारणबारे गृहमन्त्री रमेश लेखकलाई सोधेका थिए। त्यसपछि मन्त्री रमेश लेखकले राजावादीहरूको आन्दोलन रोकिए नेताको अङ्गरक्षक पूर्ण खटाइने बताए। मन्त्री लेखकले घटनामा सुरक्षा बढ्ता चाहियो, सुरक्षाकर्मीहरूलाई तत्कालका लागि यस सुरक्षा दिन राखिएको बताएका छन्। यस्ता घटनाहरू भएनन् भने सुरक्षा पूर्ण स्थापना गरिने लेखकले बताएका छन्। केही दिनअघि राप्रपा नेताहरू ध्रुवबहादुर प्रधान, दीपक सिंह र ज्ञानबहादुर शाहीका अङ्गरक्षक फिर्ता भएको सो पार्टीकै नेताहरूले बताएका थिए। त्यति बेला प्रहरी प्रधान कार्यालयका अधिकृतहरूले राजावादीहरूको आन्दोलनको ब्रिफिङका लागि पीएसओलाई बोलाएको बताएका थिए, तर अहिलेसम्म पीएसओ राप्रपाका नेताहरूमा पूर्ण खटिएका छैनन्। गृहमन्त्री लेखकले आन्दोलनमा सुरक्षा दिनुपर्ने भएकोले व्यक्तिगत सुरक्षा खटाइएको सुरक्षाकर्मीहरूलाई फिर्ता बोलाउनु परेको बताए। उनले गणतन्त्र, संघीयता र लोकतन्त्रबाट पछि फर्किन नसकिने भन्दै संविधानका आधारभूत व्यवस्था उल्टाउने र संविधान नै फाल्ने काममा कोही पनि नलाग्ने चेतावनी पनि दिए। गणतन्त्रबाट पछि फर्किने, संघीयता लोकतन्त्रबाट पछि फर्किने, समावेशिताबाट पछि फर्किने विषयले फेरि मुलुकलाई अन्धकारमा लैजाने भन्दै सबै स्पष्ट हुन जरुरी रहेको बताउँदै मन्त्री लेखकले भने, संविधानका आधारभूत व्यवस्था उल्टाउने, संविधान फाल्ने काममा हामी कोही पनि नलागौं, सरकारको धारणा यही हो। भाटभटेनी समूहले भैरवामा अत्याधुनिक गार्मेन्ट उद्योग सञ्चालनमा ल्याउने भएको छ। समूहका अध्यक्ष मिन बहादुर गुरुङ, व्यवसायी उमेश श्रेष्ठ सहितको टोली भूमि पूजा सहित बुधबार उद्योगको शिलान्यास गरेको हो। यस उद्योगले करिब 1200 रोजगारी सृजना गर्ने लक्ष्य राखेको छ। स्थानीय जनशक्तिको परिचालन गर्दै त्यस क्षेत्रको आर्थिक विकासमा योगदान पुर्याउने लक्ष्य लिएको भाटभटेनीले जनाएको छ। अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप बन्ने कारखानाले स्थानीय जनशक्तिको परिचालन गर्दै त्यस क्षेत्रको आर्थिक विकासमा योगदान पुर्याउने लक्ष्य लिएको भाटभटेनीले जनाएको छ।
अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप बन्ने कारखानाले भाटभटेनीका स्टोरहरू मार्फत स्थानीय बजार तथा अन्तर्राष्ट्रिय बजारको लागि तयारी पोसाकको उत्पादन गर्ने लक्ष्य लिएको पौडेलले जानकारी गराए। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज छापावाला सुन प्रति तोला 1,93,200 रुपैयाँमा कारोबार भइरहेको छ। मंगलबार प्रति तोला 2,900 रुपैयाँले बढेको सुनको भाव यस दिन प्रति तोला 500 रुपैयाँले बढेको हो। पछिल्लो केही दिन यता सुनको मूल्य निरन्तर वृद्धि भएको छ। एक सातामै सुन तोलामा 5,400 रुपैयाँले बढेको छ।